यहाँहरू सबैजनालाई जय मसीह। परमेश्वरको महिमा भएको होस् र परमेश्वरलाई धन्यवाद भएको होस्। यो समय विशेष गरी हामी बाइबलबाट केही कुराहरू हेर्नेछौँ र विशेष गरी आज चाहिँ मानिसको हृदय र परमेश्वरको हृदयको बिचमा हामी केही सन्देशहरू सिक्नेछौँ विशेष गरी। र पहिलो खण्ड रहेको छ इजिकेल 36:26, अनि म तिमीहरूलाई एउटा नयाँ हृदय दिनेछु र तिमीहरूभित्र एउटा नयाँ आत्मा हालिदिनेछु, अनि तिमीहरूको मासुबाट त्यो ढुङ्गाको हृदय निकालिदिनेछु र तिमीहरूलाई एउटा मासुको हृदय दिनेछु। यहाँ चाहिँ स्पष्ट छ कि परमेश्वरले नै होइन त्यो ढुङ्गाको हृदय निकाल्नुहुन्छ, जुन चाहिँ पुरानो हृदय, मानिसको हृदय जुन चाहिँ अत्यन्तै हठी छ, र परमेश्वरले चाहिँ नयाँ हृदय जुन मासुरूपी जुन दयावान हृदय परमेश्वरले दिनुहुने कुराहरूलाई उहाँले प्रतिज्ञा गर्नुभएको छ भने अब अर्को खण्ड रहेको छ विशेष गरी यर्मिया 17 अध्यायको हामी 5 देखि 9 देखि 10 पदसम्मलाई हामी अध्ययन गर्नेछौँ। यहाँ यसरी भनिएको छ, विशेष गरी दुई प्रकारको मानिसको विषयमा बताइएको छ र परमेश्वरको हृदय र मानिसको हृदयको विषयमा स्पष्ट ढङ्गले प्रकट गरिएको छ। 5 पदमा भन्छ, परमप्रभु यसो भन्नुहुन्छ, श्रापित होस् त्यो मान्छे जसले मानिसमाथि भरोसा राख्छ, जसले शरीरलाई आफ्नो बाहुबल तुल्याउँछ र जसको हृदय परमप्रभुबाट हटेको हुन्छ। यो चाहिँ हामी टिबिएसबाट हेर्दैछौँ र नेपाल बाइबल सोसाइटीमा के भन्दछ त भन्दाखेरि उसको हृदय चाहिँ परमेश्वरदेखि तर्किएको हुन्छ हैन, अनि त्यो चाहिँ श्रापित होस् त्यो मानिस हैन, जसको हृदय चाहिँ परमेश्वरसँग नै छैन। अनि यो चाहिँ पुरानो मानिस जुन चाहिँ येशू ख्रीष्टलाई पाउनुभन्दा पूर्वको एउटा जीवन। अनि 6 पदमा चाहिँ भन्छ, किनकि त्यो मरुभूमिमा भएको पोथ्रा जस्तो हुनेछ अनि भलाइ कहिले आउँछ सो त्यसले देख्ने छैन, तर उजाड स्थानका खरिएका ठाउँहरूमा बसोबास गर्न नहुने नुनिलो देशमा बास गर्नेछ। यसको अवस्था, यसको वासस्थान, यसको परिस्थितिहरू, उसको जीवनशैलीहरूदेखि लिएर उसले के छनौट गरेको छ र ऊ निश्चय नै एउटा आशिषित मानिस होइन, तर ऊ श्रापित मानिस हो भनेर भन्दछ। अनि को मानिस हो त भन्दाखेरि जसको हृदय चाहिँ परमेश्वरसँग छैन अथवा परमेश्वरको हृदय यी मानिसहरूसँग छैन, जसको कारण पुरानो हृदयको विषयमा यी कुराहरू गरिएको हामी पाउँछौँ। अनि 6 पदमा भन्छ ऊ चाहिँ विशेष गरी मरुभूमि भनेको चाहिँ जहाँ चाहिँ केही पनि हुन्न होइन, त्यहाँ चाहिँ न मानिस बसोबास गर्छ न चाहिँ त्यो ठाउँमा केही नै हुँदछ होइन। अनि यो चाहिँ एकदमै उजाड उराठ लाग्दो र त्यसको कुनै पनि उसले असलहरू आउँछ भने पनि उसले देख्दैन होइन, जान्दैन, थाहा पाउँदैन। अनि यो पुरानो हृदयले वास्तवमै यो केही पनि थाहा पाउँदैन। अनि 7 पददेखि चाहिँ अब 9 पदसम्म हामी हेर्छौँ भने विशेष गरी 7 र 8मा चाहिँ अर्को मानिस छ। अनि त्यो मानिस चाहिँ धन्य हो त्यो मानिस जसले परमप्रभुमाथि भरोसा राख्दछ। अहिलेको व्यक्तिले चाहिँ परमेश्वरमाथि भरोसा राख्नै जान्दैन, उसलाई थाहै छैन भरोसा भनेको के हो, परमेश्वरको हृदय भनेको के हो, परमेश्वरको वचन भनेको के हो, परमेश्वरको सोच र विचार के हो, त्यो व्यक्तिलाई मतलबै हुँदैन। उसको जीवन आफूले जस्तो चाहे त्यस्तै जिउँछ र ऊ मरुभूमिमा छ भनेर उसले थाहा पनि पाउँदैन। तर यहाँ अर्को व्यक्ति छ जुन चाहिँ आशिषित मानिस, धन्य हो त्यो मानिस होइन, खुसी मानिस, आशिषित मानिस जसले चाहिँ परमप्रभुमाथि भरोसा राख्छ र जसको आड भरोसा परमप्रभु नै हुनुहुन्छ होइन। सबै कुरा परमेश्वर नै होइन, चाहे जेसुकै होस् होइन, मेरो परिस्थितिहरू अनि मेरा सम्पूर्ण कुराहरू होइन परमेश्वर नै। अनि 8 पदमा चाहिँ उनले भन्छ, किनकि त्यो पानीको किनारमा रोपिएको रुख जस्तै हुनेछ जसले आफ्नो जराहरू नदीको किनारमा फैलाउँदछ र गर्मी आएको त्यसले देख्ने छैन, तर त्यसको पात हरियो रहनेछ अनि खडेरी परेको वर्षामा पनि त्यो चिन्तित हुने छैन, न त त्यसले फल फलाउन नै छोड्नेछ। यो व्यक्ति चाहिँ जसले परमेश्वरमाथि भरोसा राख्छ, यो सिम्पल छ होइन, यो कुनै पनि जटिल विषय छैन। म कसरी परमेश्वरमा भरोसा राख्न सक्छु त भन्दाखेरि साधारण विश्वास होइन, म साधारण परमेश्वरमा, परमेश्वरको वचनले जे भन्दछ त्यो कुरालाई हो भन्छु र त्यसमा म विश्वास मिसाउँछु, त्यति नै हो होइन। त्यहाँ चाहिँ जटिल कुराहरू ल्याएर होइन, त्यसमा चाहिँ मैले होइन ठुला ठुला कुराहरू ल्याएर मैले जोड्न जरुरी नै छैन। म साधारण विश्वास होइन, जुन परमेश्वरको वचनले भन्दछ भरोसा गर भने भरोसा गर्ने होइन, परमेश्वरले प्रेम गर भने प्रेम गर, परमेश्वरले क्षमा गर भने क्षमा गर्ने, परमेश्वरले हिँड भन्नुहुन्छ म हिँड्ने होइन, बस एकदम साधारण होइन। यहाँ चाहिँ कुनै यस्तो जटिल छैन। तर जुन व्यक्तिले एउटा न ऊ खुसी जिउन सक्छ, न अरूलाई नै खुसी दिन सक्छ, न ऊ मरुभूमिमा छु भन्ने कुरा थाहा पाउँछ, न परमेश्वरको भलाइका कुराहरू आउँदाखेरि पनि उसले थाहा पाउँदैन। अनि त्यो व्यक्ति चाहिँ कहाँ हुन्छ? मरुभूमिमा, होइन? उसको हृदय नै होइन परमेश्वरतर्फ छैन, ऊ परमेश्वरदेखि बाहिर तर्किएको व्यक्ति छ। अनि जस कारण इजिकेल 36:26 चाहिँ के भनिएको छ त भन्दाखेरि परमेश्वरले चाहिँ ढुङ्गाको हृदय निकालेर मासुरूपी हृदय दिनुभएको छ। अनि त्यो हृदय चाहिँ के हो त? परमेश्वरको हृदय हो, होइन? हामीसँग चाहिँ विश्वासीसँग चाहिँ परमेश्वरको हृदय छ, होइन? पुरानो हृदय, पुरानो स्वभावहरू, पुरानो हाम्रो पापी स्वभावहरू अझै पनि हाबी हुन्छन्, तर विशेष गरी हामीसँग चाहिँ बाइबलले चाहिँ के भन्दछ भन्दा तिमीहरूभित्र चाहिँ के हो त? ढुङ्गाको हृदय चाहिँ निकालिएको छ र तिमीभित्र चाहिँ मासुको हृदय हालिएको छ, जसमा चाहिँ दया छ, जसमा चाहिँ क्षमा छ, जसमा चाहिँ प्रेम छ, जसमा चाहिँ समझ छ, जसमा चाहिँ त्यसमा करुणा छ, जसमा चाहिँ के हो त धैर्यता छ, जसमा चाहिँ होइन परमेश्वरका सोचहरूले भरिएको छ। अनि त्यो चाहिँ नयाँ मानिसमा, येशू ख्रीष्टलाई विश्वास गर्ने मानिस चाहिँ नयाँ मानिस हो र त्यो नयाँ मानिसभित्र चाहिँ नयाँ हृदय छ र नयाँ आत्मा छ। अनि ती आत्मा र नयाँ हृदय र नयाँ आत्माले चाहिँ के हो त हाम्रो जीवनमा कार्य गर्नुपर्दछ। अब यी कुराहरू कहिले सक्रिय हुन्छन् त, कहिले कार्य गर्छन् त भन्दाखेरि जतिखेर चाहिँ हामी परमेश्वरको वचनमा हामी निरन्तर अध्ययन गर्छौँ र निरन्तर मनन गर्छौँ, होइन? सायद हामी त्यसलाई चाहिँ परमेश्वरको वचन जब हामी अध्ययन गर्छौँ हामी त्यसलाई मनन गर्छौँ, तर जब त्यसलाई मनन गर्छौँ भने अनि बारम्बार त्यसलाई चाहिँ हाम्रो मनमा, हाम्रो हृदयमा, हाम्रो सोचहरूमा, हाम्रो विचारहरूमा जब हामी ल्याउँछौँ भने चाहिँ अनि त्यहाँ चाहिँ नयाँ हृदयले चाहिँ त्यसलाई के हो त रेस्पोन्स गर्छ, त्यसले चाहिँ प्रतिक्रिया जनाउन थाल्छ। अनि जसको कारण हाम्रो जीवनमा परमेश्वरका सोचहरू, परमेश्वरका विचारहरू, परमेश्वरका वचनका सत्यताहरू, परमेश्वरका वचनमा गरिएका प्रतिज्ञाहरू तपाईँ र मैले चाहिँ के हो थाहा पाउँदै जाँदछौँ। अनि जसको कारण चाहिँ हाम्रो भरोसा चाहिँ के हो त यसरी परमेश्वरमा बढ्दै जान्छ, होइन? अनि परमेश्वरमा भरोसा बढाउनको निम्ति त्यहाँ चाहिँ ठुला ठुला कुराहरू तपाईँ र मैले गर्न जरुरी छैन, होइन? मात्रै बाइबल पल्टाउने, बाइबल अध्ययन गर्ने, बाइबलका सोचहरूलाई हाम्रो मनस्थितिमा हाबी हुन दिने, अनि त्यही नै छ। अनि त्यही नै हो कि हामी पानीको किनारमा अथवा खोलाको किनारमा अथवा नदीको किनारमा चाहिँ हामी कतिखेर जरा गाड्दै जान्छौँ त भन्दाखेरि जतिखेर हामी परमेश्वरको गुणहरूलाई हामी सिक्छौँ। परमेश्वरको गुण भन्नुको अर्थ के हो त भन्दाखेरि परमेश्वर भलाइ हुनुहुन्छ, परमेश्वर अनुग्रही हुनुहुन्छ, परमेश्वर प्रेमिलो हुनुहुन्छ, परमेश्वर दयालु हुनुहुन्छ, परमेश्वर करुणामय हुनुहुन्छ, परमेश्वर धर्मी हुनुहुन्छ, पवित्र हुनुहुन्छ, होइन? यी आदि इत्यादि कुराहरू जब तपाईँ र म सिक्दै जान्छौँ र जान्दै जान्छौँ त्यतिखेर जतिखेर तपाईँ र मैले बाइबल अध्ययन गर्छौँ र बाइबली शिक्षामा हाम्रो जीवनलाई फैलाउँदै जान्छौँ भने अब त्यहाँ चाहिँ के हो त सायद संसारले चाहिँ होइन सुकेको देख्ला, कहिलेकाहीँ तपाईँ र मैले पनि सुकेको देखाउँला, तर परमेश्वरले चाहिँ त्यो जहिले पनि हरियाली पार्नुहुन्छ, होइन? हाम्रो जीवन यो संसारको रङ्गी बिरङ्गी चिजले भरिनुभन्दा पनि होइन परमेश्वरका सोचको हरियालीले भरिनु चाहिँ अत्यन्तै सुन्दर कुरा हो, जसको कारण चाहिँ हामी भन्न सक्छौँ यो व्यक्ति चाहिँ धन्यको मानिस हो, होइन? जसले चाहिँ परमेश्वरमाथि भरोसा राख्छ। उसको स्रोत यहाँ चाहिँ के भन्छ, खोलाको किनारमा रोपिएको रुख छ। भन्नुको अर्थ के हो? हाम्रो स्रोत चाहिँ के हो त? यो संसार होइन। हाम्रो स्रोत हामी आफै पनि होइन, हाम्रो स्रोत चाहिँ हाम्रो धन सम्पत्ति पनि होइन, हाम्रो स्रोत चाहिँ हामीसँग भएका कुराहरू र अथवा भविष्यमा हुने कुराहरू पनि होइनन्, तर के हो हाम्रो स्रोत चाहिँ अल्टिमेट सोर्स, होइन? त त्यो चाहिँ परमेश्वर हुनुहुन्छ। अनि जसको कारण चाहिँ के हो त हाम्रो जीवन हरियाली त्यतिखेर हुन्छ जतिखेर हामी परमेश्वरलाई हामीभित्र पूर्ण रूपले कार्य गर्न दिन्छौँ, होइन? परमेश्वरका सोचहरू, परमेश्वरका विचारहरू, परमेश्वरका सत्यताहरू, परमेश्वरको अनुग्रहहरू, परमेश्वरका प्रेमहरू, अनि यी कुराहरूमा चाहिँ के हो त अब यहाँ चाहिँ चिन्ता हुँदैन। भन्नुको अर्थ के हो? के चिन्ता हुँदै हुँदैन त? वास्तवमै हुँदैन? हो, हुन्छन्, तर सधैँ रहिराख्दैन, होइन? के फिक्री हुँदैन? हुन्छन्, तर के हो सधैँ ती फिक्रीहरूले हामीलाई कार्य गर्ने छैन र परमेश्वरको वचन। तर अब यो एउटा व्यक्ति छ जस व्यक्तिले चाहिँ के हो त आफ्नो जीवनमा उसले चाहिँ के गरिरहेको छ, पूर्ण रूपले चाहिँ परमेश्वरमा भरोसा गर्दैन, परमेश्वरका सोचहरू उसले थाहा पाउँदैन। किन थाहा पाउँदैन? ऊ परमेश्वरसँग मेलमिलाप नै गर्न चाहँदैन, होइन? 9 पदले भन्छ अनि यो चाहिँ हृदय हामीसँग छैन, होइन? निश्चय नै हो, हामीसँग अझै पनि पापी स्वभावहरू छन्, तर के हो यहाँ चाहिँ बाइबलले भन्छ हृदय त सबै कुराहरूभन्दा बढी छली हुन्छ र त्यो असाध्यै दुष्ट हुन्छ, कसले त्यो जान्न सक्छ र? हरेक मानिसलाई त्यसका चालहरू अनुसार र त्यसका कामहरू फल अनुसार प्रतिफल दिनलाई नै म परमप्रभु हृदयको खोज तलास गर्दछु, म अन्तस्करणलाई जाँच्दछु। परमेश्वरले चाहिँ जहिले पनि हृदयलाई खोज्नुहुन्छ होइन, बाहिरी रूपलाई भन्दा पनि हृदयलाई परमेश्वरले खोज्नुहुन्छ। अनि यो चाहिँ सुन्दर कुरा हो। अनि यो संसारले चाहिँ बाहिरी रूपलाई खोज्छ, यो संसारले चाहिँ बाहिरी स्वरूपलाई हेर्ने कोसिस गर्छ। हामी पनि कतिपटक त्यही कुराहरूलाई खोजी गर्छौँ, तर होइन, परमेश्वरले चाहिँ हृदयलाई खोजी गर्नुहुन्छ। अनि जुन चाहिँ उहाँले नै दिनुभएको नयाँ हृदय हो, जुन चाहिँ उहाँले नै दिनुभएको नयाँ आत्मा हो, जुन चाहिँ उहाँले नै दिनुभएको नयाँ कुराहरू। अनि यो नयाँ कुराहरूमा चाहिँ हामी दिन प्रतिदिन जिउँछौँ होइन, दिन प्रतिदिन हामी अभ्यास गर्छौँ, हामी दिन प्रतिदिन यसमै मनन गर्छौँ र हामी पुरानो हृदयमा हामी हाबी हुँदैनौँ, तर नयाँ हृदयमा हामी परमेश्वरलाई मनन गर्छौँ, परमेश्वरलाई कार्य गर्न दिन्छौँ। हाम्रो फ्यामिलीमा, हाम्रो चर्चमा, हाम्रो हिँडाइमा, हाम्रो विश्वासी जियाइमा, हाम्रो समाजमा, हाम्रो होइन सम्पूर्ण कुराहरूमा यहीद्वारा परमेश्वरको महिमा हुन्छ। आमेन। हुन्छ, यहाँहरू सबैजनालाई जय मसीह।